कुलिङ पिरियड 2 वर्ष हाम्रो समितिको सबै मान्य सदस्यहरूले एकमत भएर राखिसकेको विषयवस्तु त्यहाँ सरकारको चाहिँ मन्त्रीहरू उपस्थित नभइकन हामीले कहिल्यै पनि के गरेका छैनौँ भने समितिको बैठक राखेको छैन, मन्त्रीको उपस्थिति छ। त्यसपछि त्योभन्दा अगाडिपट्टि चाहिँ मान्य गृहमन्त्रीज्यूले अझ पहिले नै एकपल्ट आएर उहाँको बोलेको भोइस छ। अनि त्यसपछि सबै विषयवस्तु छ। खालि कुरा के हो भने लेख्ने बेलामा यसको प्रतिवेदनलाई लेख्ने बेलामा जो घुमाइएको छ जसका बारे त्यो अब कहाँ कसले कसरी किन घुमायो यसको
तपाईँको आशंका कहाँ छ? माओवादीको आशंका कहाँ छ?
अब एकदम अब यो त होइन हाम्रो होइन बटम लाइन नै कुरा होइन कि यो त हाम्रो समितिको निर्णय हो।
तपाईँको बटम लाइन के हो माओवादीको? होइन बुझ्यो, कुलिङ पिरियड राख्ने कुरा बुझ्यो,
त्यो निर्णय भनेको 2 वर्ष, अझ मेरो त कम्तीमा 2 वर्ष, त्योभन्दा बढी हुनुपर्छ भन्ने थियो यो
त्यो बुझ्यो।
होइन, सहज रूपमा षड्यन्त्रकारी को त?
त।
को त कसले त्यहाँ लेख्यो?
त्यति
अब यो विषयवस्तुमा चाहिँ छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ र त्यसको साथसाथै यो 2 वर्षको कुलिङ पिरियड हामीले प्रतिनिधि सभाको चाहिँ विषयवस्तुबाट आएको छ, त्यहाँबाट चाहिँ कहाँबाट यसलाई चाहिँ करेक्सन गर्ने हो, त्यो करेक्सन गर्नको लागि हामी आफ्नो तर्फबाट पनि लाग्छौँ। राष्ट्रिय सभा पनि अब बाँकी नै छ, राष्ट्रिय सभाले हाम्रा दलहरूकोबाट चाहिँ कुराकानी छँदैछ। एउटा विषयवस्तु, अर्को विषयवस्तु त हामीले आज सभापतिज्यूलाई पनि भन्यौँ, अब हामी यो प्रहरी चाहिँ विधेयक अरू अरू विधेयकमा छलफल गर्ने अनि हामीले छलफल गरेर भन्ने एक थोक अनि लेख्ने अर्को थोक चाहिँ त्यो हामी मान्न सक्दैनौँ, मान्दैनौँ भनेर हामीले
लेख्ने अर्को।
त्यसो माओवादीको बटम लाइन के हो ठ्याक्कै
भन्यौँ। हाम्रो अहिले पनि होइन,
तपाईँको बटम लाइन के हो?
तपाईँको?
सभापतिको विषयमा के हो धारणा तपाईँहरूको?
हामी कुनै पनि हालतमा कुलिङ पिरियड नराखिकन मान्दैनौँ, यही हाम्रो अहिलेसम्मको भनाइ हो।
भनेपछि त्यो राख्यो भने
राजीनामाको कुरा उठिरहेछ, त्यसमा तपाईँको धारणा के?
अब बाँकी रहेको जो विषयवस्तु छ, बाँकी रहेको विषयवस्तु त हामी फेरि
जहाँबाट बदमासी भयो त्यो विषयमा तपाईँले भन्नु भएन क्या प्रश्न।
होइन, बदमासी कहाँबाट भयो भनेर भन्दा त लेख्ने बेलामा बदमासी भयो, लेख्ने बेलामा बदमासी भयो भनेर भन्ने विषयवस्तु छ।
भनेको सचिवालयको दोष हो
अब त्यसको त अब कसले कहाँ के गर्यो भन्ने कुरा त हामीले आज पनि भन्यौँ, सभापतिज्यूलाई पनि हामीले भन्यौँ कि यो कसले गरे हो त, यहाँ त कानुन चाहिँ मन्त्रालय पनि आएको छ, यहाँ त सामान्य प्रशासन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय पनि आएको छ, त्यसपछि यहाँ त चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट पनि सचिवहरू आउनु भएको छ, कानुनका मान्छे पनि आएछन्। त्यो बेला उहाँहरूसँग हामीले धेरैपल्ट बहस पनि गरेका छौँ र त्यो धेरैपल्ट बहस गर्दाखेरि जुन विषयवस्तु आएको थियो अहिले लेख्दा पनि यही विषयवस्तु आएको देखियो। यस कारणले हामीले यो विषयवस्तुलाई छोड्दैनौँ, यही कुरा चाहिँ छ।
भनेको सभापतिज्यूले नहेरिकन साइन गर्नुभयो, उहाँको हस्ताक्षर त चाहिन्छ त्यहाँ।
अब सभापतिज्यूको बारेमा त सभापतिज्यूसँग नै कुरा गर्नुहोस्, सभापतिज्यूसँगको कुरा त उहाँसँग गर्नुहोस्।
अनि उहाँले के भन्नुभयो त तपाईँहरूलाई? सोध्नुभयो होला नि तपाईँहरूलाई।
हामीले के भन्यौँ भने औपचारिक बैठक गर्नुपर्छ, अब औपचारिक बैठक गर्नुपर्छ र यो जो बदमासी भएको छ, यो बदमासी हामीले गरेको चाहिँ विषयवस्तु त हामीले स्पष्ट लेखेका छौँ कि कुलिङ पिरियड 2 वर्ष हुनेछ भनेर निर्णय पनि हामीले त्यही गरेका छौँ। एउटा लेखिसकेपछि अर्कोमा फेरि त्यसलाई माथि भएको कुरालाई काट्ने गरेर आयो भनेर भन्ने छ। अब कानुनी भाषाहरूका बारेमा जसरी कुराकानी आएको छ यो बेठिक भएको छ भन्ने हाम्रो भनाइ।
पछिल्लो बैठकबाट के के निष्कर्ष आयो, सभापतिज्यूलाई के के सोध्नुभयो? अब कङ्ग्रेसले त अलिक बढी जिम्मेवार भएर नै यो विषयलाई त उठान गर्नु पर्ला, के के भयो माननीयज्यू बताइदिनुहोस्।
होइन, अब हामीले पार्टी यो हाम्रो समितिले सर्वसम्मत रूपमा धेरै लामो समय लगाएर 2 वर्षको कुलिङ पिरियड भनेर सबैले सर्वसम्मति रूपमा पास गरिदियो। पास गरेपछि अब त्यहाँ विभिन्न कानुन मन्त्रालय, अब त्यो जुन समितिकै मन्त्री हुनुहुन्छ उहाँको सचिवजी, अब हाम्रो यो सचिवालयको सबैजना बसेर सबैको ती 3जना मन्त्री बसेर हामीले सर्वसम्मत पास गरेर पठायौँ र अन्तिम मिटिङमा पनि अब सर्वसम्मत रूपमा पठाएको छ, यो लेखेर ल्याएर तपाईँहरूले दर्ता गर्नु भन्यो। त्यो आयो, आएपछि हाम्रो समितिको अध्यक्ष गरेर पढेर उहाँले हाउसमा भन्नुभयो। हाउसबाट त्यो कुरा चाहिँ भोलि हुन्छ भने भोलि 2-3 दिन रोकेर पास भयो, होइन, गयो। गएर पास भएर आउँदाखेरि अब त्यहाँ अब यो कानुनको त थोप्ला कमा पनि माने
माने हुन्छ।
अथवा र वा एवं बाहेक हो।
अर्थ भा वा यो सबै अर्थ हुन्छ। अब त्यो कुरा धेरै हामीले नबुझ्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो समितिले पठायो, पठाएर पास भयो। पास भएपछि चाहिँ त्यहाँ यस्तो शब्द घुसाइएछ कि यो त यो समिति नै केही होइन।
कसले छिरायो त?
अब यो आशंका सचिव होइन, यो अब सचिव यो कसले छिरायो कसले लेखो भनेर अब हामी यो छानबिनमा हामी लाग्छौँ।
आशंका कहाँ हो माननीयज्यू? अब कङ्ग्रेस त बढी जिम्मेवार हुनुपर्ने स्थिति आयो, किन सभापति कङ्ग्रेसको हुनुहुन्छ।
होइन, प्रष्ट रूपमा जसले संसदले गरेको, मिनी सांसदले गरेर पार्लियामेन्टमा यो चाहिँ भनेर एउटा पठाइसकेपछि यस्तो हुन्छ भने त त्यसो भए त पार्लियामेन्ट मेम्बरहरूको के मतलब भयो?
औचित्य नै देखिएन, हो,
पार्लियामेन्टकै औचित्य नहुने भयो होइन। त्यस कारणले गर्दा यो हेर्दाखेरि सिम्पल देखे पनि यो धेरै सिरियस कुरा हो, धेरै सिरियस कुरा हो।
ब्लन्डर हो यो।
ब्लन्डर होइन, ब्लन्डर भन अपराध हो यो।
अपराध हो।
यो देशको जनप्रतिनिधिले आएर देशको कानुन बनाउँदा कानुनमा एउटा कुरा सर्वसम्मत रूपमा पास भएर जाँदा अर्को कुरा लेखिएर त्यहाँ पठाउनु भनेको यो जनता र पार्लियामेन्टमाथिको अपराध हो।
त्यसो भए सजाय भोग्न तयार हुनुहुन्छ तपाईँहरू सबै?
त्यो भोग्नु पर्यो त, नगर्ने काम गरेपछि जसले गरेको त्यसले भोग्नुपर्छ। यो र त्यो भन्न
राजीनामाको कुरा उठिरहेछ, राजीनामा दिने हो?
काङ्ग्रेस प्रश्न छ यसमा?
होइन, काङ्ग्रेस पार्टी छोडिदिनुहोस् न, समिति यसमा क्लियर छ।
राजीनामाको
ओके ओके,
होइन सुन्नु, यहाँ तपाईँ सुन्नु न, म भन्दैछु त, यहाँ पार्टीको कुरा भएन नि त, हामी त कानुन बनाउने कुरा
कुरा उठिरहेछ नि, राजीनामा दिने हो त अहिले? मार्ग प्रशस्त गर्ने हो?
सबै दलका हुनुहुन्छ तपाईँहरू त्यहाँ?
होइन, पार्टीले कानुन बनाउने हो र होइन नि, सांसदले बनाउने हो।
हो।
हामी सब सांसद, एउटा पनि कसैको अब्जेक्सन छैन, सबै सांसदले सर्वसम्मत रूपमा लेखेर पठाएको कुरा भएको हुँदा यो समिति नै यो कारबाही गर्नुपर्छ। जसले गल्ती जोसुकै होस्, जसले गल्ती गर्छ त्यसको कारबाहीको भागी हुनुपर्छ भने समिति यसमा क्लियर छ।
ल मान्छे, एउटा प्रश्न भनिदिन्छु, यो गुदी कुरो। सभापतिज्यूको त्यहाँ हस्ताक्षर हुन्छ, सभापतिज्यूले के नपढी हस्ताक्षर गर्नुभएछ कि के तपाईँहरूलाई जवाफ दिनुभयो मिटिङमा? तपाईँले पक्का पनि सभापतिलाई प्रश्न त गर्नुभयो, के भन्नुभयो उहाँले?
होइन, सभापतिजीले मैले भनेको यो थियो होइन, अब त्यो शब्द भनिहालेँ नि मैले, थोप्ला वा र होइन, हरेक बेला हामीलाई त्यो सचिवजीहरूले के भन्छ, कानुनमा यो दुईटा कुरा बाजिन्छ, यसलाई शब्दमा यो राख्नु हुँदैन भनेर भन्ने त्यो कुरा उहाँहरूले किन नभनेको? हरेक विषयमा उहाँहरूले हामीले राखेको कुरा भन्दाखेरि
ए सचिवबाट ब्रिफिङ पनि भएको छैन फेरि?
छैन, यो विषयमा छैन, फाइनल गरेर ल्याएर हामीलाई त्यो कपी पनि दिएन। र उहाँहरूले हामीलाई हरेक विषयमा एउटा एउटा शब्दमा यो कुरा योसँग बाजिन्छ, तपाईँहरूले बुझ्नु होला है, कानुन बन्दैछ भनेर भन्नुहुन्थ्यो, त्यो कुरा पनि हामीसँग राखिएन। र आज यहाँ कानुनको सचिव र अर्कोको सचिवलाई पनि बोलाएको थियो र उहाँहरू आउनु भएन, आउनु अनुपस्थित हुनुमा आउनु भएन होइन।
ए सचिवज्यूहरू आज अनुपस्थित।
त्यो अब कुन कुन सचिवलाई बोलाएको थियो मलाई यही यही भन्ने थाहा छैन, आउनु भएन।
कानुनको सचिवज्यू
र हामी यो कुरा हेर्दा सानो देखिन्छ होला, यहाँ एमाले काङ्ग्रेस माओवादी भन्ने कुरै छैन, यो कुरा भनेको चाहिँ संसदमाथिको आक्रमण हो के।
होइन, यो त जनताको मतमाथिको आक्रमण हो।
त्यस कारणले यो भनेको एकदम सिरियस कुरा हो।
म
हामी सबैले कुनै पनि उसले होइन, सबैले हामीले सिरियसली लिएको छ। यो त योभन्दा अपराध राज्यको निम्ति केही हुँदैन, त्यो रूपले हेरेको छ। अब यसलाई साथ दिने तपाईँहरू पनि हुनुहुन्छ। अब यो बुझेर सबै भएर छानबिन गरौँ, बुझौँ को छ त्यसलाई कारवाही गर्ने।
समिति कहिले बन्छ त माननीयज्यू? के के कुरा भइरहेछ?
हजुर
समिति कहिले बन्छ छानबिनको लागि?
होइन, अहिले समिति बनाउने कुरा भएन, यत्रो फुल समितिले गरेकै कुरा चाहिँ उल्टो गएको छ, समितिले के गर्न सक्छ र अहिले?
कसरी थाहा पाउने त दोषी कसरी थाहा पाउने?
अब त्यो हामी थाहा पाउँछौँ नि।
प्रक्रिया के हो?
अब सुन्नु न, प्रक्रियामा हामी भोलि पर्सि अब मिटिङ बसेर, अफिसियली मिटिङ बसेर हामी जान्छौँ।
पहिले त अप्पर हाउसमा रोक्नु पर्यो तपाईँहरूले,
अब त्यो हामी के गर्छौँ,
कानुन त अब त्यहाँ रोक्नु पर्यो होला नि त फेरि
अब हामी अब यो पछि हामी के गर्ने सल्लाह गर्छौँ आफ्नो आफ्नो उसमा।
के लोवर हाउसमा फेरि अब टेबल गर्नुपर्ने हुन्छ यो कि के हुन्छ?
होइन, अब प्रतिनिधि सभाबाट पास भएपछि राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले प्रतिनिधि सभा पठाउँछ, अनि त्यसपछि सभामुखले राष्ट्रपति कहाँ पठाउने हो होइन। अब प्रोसेस बाँकी नै छ, जति उहाँहरूले छलछाल गरे पनि प्रोसेस बाँकी छ। अब यसमा हामी सबै पार्टी सिरियस छन्, यो सिरियस कुरा भएकोले हामी यसमा लाग्छौँ। तपाईँहरू सबैको साथ हुन्छ, किनभने मुलुकको कानुन हो, कुनै पार्टीको कानुन होइन। एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, स्वतन्त्रको कानुन होइन, यो मुलुकको कानुन हो। हामी सबै पार्टी बसेर यो सर्वसम्मत रूपमा पठाएको कुरा भएकोले यो सबैजना मिलेर यो दोषीलाई कारवाही गर्न तपाईँ हामी सबै मिलेर गर्नुपर्छ भन्ने मेरो आग्रह छ आज।
गर्ने र दोषीलाई कारवाही हुन्छ। हस् हस्, thank you महानज्यू। अनि भित्रभित्रै तपाईँहरूले चाहिँ दफाबार छलफल गरेर के के गरेर सारा सहमति गरिसकेका कानुन पनि भित्रभित्रै अर्कै अर्कै कुराहरू लेखिँदा रहेछन्, अनि त्यहाँ ढ्याक्क हस्ताक्षरबाट पासै गर्नुहुँदो रहेछ। यो कुन कल्चर विकास हुँदैछ? हामी कहाँ छौँ माननीयज्यू? छलफलबाट, पछिल्लो छलफलबाट के के कुराहरू आयो
आज भन्ने मौका राम्रै पाउनु भएको छ नि तपाईँहरूले पनि।
सुशासन समितिमा सुशासन देखिएन।
देखिएन भन्ने कुरो हो।
अब तपाईँहरूले भनेको कुरा के हो भने तपाईँ यो अब जस्तै राज्य व्यवस्था समितिमा कुलिङ पिरियड आइराखेको अवस्था थियो, त्यसमा हामीले निकै जोडबल गरेर साँच्चीकै भन्ने हो भने केहीले ल्याउन नचाहेकै अवस्था थियो तपाईँले भन्न पर्दाखेरि। अब त्यति बेला ब्युरोक्रेट होइन, कसैको नल्याउनै पक्षमै थिए भन्नुहोस् न केही।
ब्युरोक्राट्स बढी सक्रिय थिए केही।
तर त्यसका बावजुद पनि हामीले धेरै छलफल गऱ्यौँ, धेरै कुरा गऱ्यौँ, धेरै कुरा मिलायौँ। अन्तिममा हामीले 2 वर्ष कुलिङ पिरियड हामीले राख्यौँ। कुलिङ पिरियड राख्न पनि तपाईँलाई मैले अलिकति के भन्छु भने शिक्षामा 6 महिना 1 वर्ष र तपाईँको यो अहिले जो 58 वर्ष पुराबाट 60 वर्ष पुर्याउनमा तपाईँको 6 महिना 1 वर्ष र 6 महिनाको कुरा थियो। त्यसमा म तपाईँलाई आज के भन्छु भने यो पनि मिलेर आएको।
हामीले अडान लगेको यो 6 महिनामा गर्नुपर्छ, लोकसेवा आयोगको अन्तिम जो रिपोर्ट छ त्यो अनुसार गरौँ भन्यौँ। होइन, कुलिङ पिरियड 2 वर्ष गर्नु पर्यो र यतापट्टि 58बाट 60 पुर्याउनेमा 1 वर्ष गर्नु पर्यो भन्ने कुराहरू आएको हो। आएर 3टा मन्त्री आउनुभयो। अब त्यो यहाँमा हामीलाई मात्रै नभन्नुहोस्, 3टा मन्त्रीजी हुनुहुन्थ्यो, गृहमन्त्रीजी पनि हुनुहुन्थ्यो, शिक्षा मन्त्रीजी पनि हुनुहुन्थ्यो, सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो। यो कुलिङ पिरियडको र तपाईँको 58बाट 60 1 वर्ष बढाउनेमा 3जना मन्त्रीकै कुरा त्यही थियो। उहाँहरूले सहर्ष स्वीकार गरेर यो तयार भयो। यति भएपछि अब यो कुलिङ पिरियड 2 वर्ष रह्यो भन्ने कुरामा हामी सदस्यका हैसियतले हामी ढुक्कै भयौँ।
तपाईँहरू ढुक्क हुनुभयो।
र पार्लियामेन्ट सिस्टममा के पनि छ भने एउटा कुरा तपाईँलाई यो सबै कुरा फाइनल गरिसकेपछि अन्तिममा हेर्ने सचिवालयले, राज्य व्यवस्था तथा सुशासन समितिको सचिवालय हाम्रो विधेयक यहीँ भएर यसले हेर्ने कुरालाई हामी हेर्छौँ भन्नुभयो। उहाँहरूलाई हामीले के पनि भनेको थियौँ, तपाईँहरूले पुरा हेरिसकेपछि एकपालि हामीलाई देखाउनुहोस् पनि भनेको थियौँ। तर उहाँहरूले अन्तिम बैठक राख्नु भएन, उहाँहरूले यहाँ छलफल गर्नुभयो। फेरि म भन्छु, हाम्रो सचिवालयले कोसँग सम्पर्क गर्छ भने तपाईँको कानुनकोसँग पनि सम्पर्क गर्छ र सम्बन्धित मन्त्रालय सङ्घीय मामलासँग पनि 3 थरीले बसेर अब कुन कोठामा गरे, यही कोठामा बैठक गरे उहाँहरूले गर्नुभयो। बैठक गरिसकेपछि हामीलाई त आशा भयो, किन पास गरेका छौँ सबै कुरा आउँछ। तर उहाँहरूले के गर्नुभएछ भने तपाईँको 82को 4मा हामीले जे कुरा पास गरेका थियौँ त्यही कुराहरू उहाँले पास गरेर लेख्नुभयो। र तलपट्टि के भने उसलाई बनाउनु भएछ तपाईँको के भने तपाईँको 5 कमा के लेख्नु भएछ भने यी सबै कुराहरू लागू जो सरकारको तपाईँको विधेयकमा आएको जो दस्ता थियो त्यही कुरा लेखिदिनु भयो। जसले तलको लेखेको कुराले माथि फिक्का बनाइदियो, काम नलाग्ने बनाएको परिस्थिति त्यो छ यिनीहरूको। त्यसैले तपाईँलाई मैले के भन्छु भने यो परिस्थिति तयार भयो यहाँभित्र। त्यो भएर हामीले सबै कुराहरू आज सभा सम्मानित सभामुखलाई पनि भन्यौँ, यो परिस्थितिले आएको हो, यसमा हामीलाई के आशंका, यो ठुलै चलखेल भएको छ। जसले हिजो तपाईँहरूको बिचमा चलखेल गर्नुभएको तिनैले चलखेल गरेर राज्य व्यवस्था समितिको विधेयकमा समेतको तलको दफाहरू हाल्न सफल भएका छन्। यसमा तपाईँले यसलाई राम्रोसँग हेरिदिनु पर्यो भन्ने हाम्रो उहाँलाई हाम्रो अनुरोध पनि हो। त्यो खालको अनुरोध हामीले आज सभामुखलाई पनि गरिबौँ। सभामुखले मैले आङ्गिक मिलाउन मिल्दैन, अब यो राष्ट्रिय सभातिरकै कुरा हो भन्ने कुरा उहाँ सभामुखले पनि भन्नुभएको छ। हामीले दुईवटा कुरा भनेका हौँ, एउटा राज्य व्यवस्था समितिमा जो भएको छ यसको कडाभन्दा कडा छानबिन तपाईँले नै गठन गरिदिनुपर्छ एउटा भन्ने, त्यो पनि भन्यौँ। एउटा यो विधेयकलाई पास गरौँ भन्ने कुरा उहाँले अब राष्ट्रिय मेरोबाट पास भएर गइसक्यो, राष्ट्रिय सभातिरको कुरा भनेर उहाँले देखाउनु भएको छ। म तपाईँलाई के भन्छु,
ए सभामुखले चाहिँ पास भइसक्यो भन्ने लाइनमा जानुभयो,
योबाट पास भइसक्यो, हामीबाट हाम्रो प्रतिनिधि सभाबाटै पास भइसकेको छ, यसले मैले चलाउने भन्दा पनि यो राष्ट्रिय सभातिरको हो भनेर उहाँले त्यो पनि कुरा आज उहाँसँग पनि कुरा भएको छ। र म तपाईँहरूले जो आशंका गरिरहनु भएको छ यहाँभित्र सानोतिनो चलखेल होइन, कसले गर्यो थाहा छैन, ठुलै चलखेल गरेर वास्तवमा एउटा प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार चलिरहेको संसदलाई पनि तपाईँको के हो त यो भन्ने कुरा आज सबलाई जिज्ञासा हुने विषय पनि छ।
ठुलै छ
अब यहाँको कुरालाई त्यो परिस्थिति तपाईँलाई बताएँ। अब राष्ट्रिय सभामा पनि हामीले अब अलिकति कुराकानी यथार्थ कुरा राज्य व्यवस्था समितिले पास गरेको यो सर्वसम्मत हो, 3जना मन्त्रीले ओके गरेको कुरा हो, मानेको कुरा हो। यसलाई के भने अब जे होस् प्रतिनिधि सभाबाट एक किसिमको वातावरण बने पनि अर्को हाम्रो त्योभन्दा के अपर हाउस भन्ने राष्ट्रिय सभा छ, योबाट केही व्यवस्था गरिदिनुहोस् भन्ने कुराको हाम्रो राष्ट्रिय सभालाई पनि हाम्रो अनुरोध हुन्छ। हामीले पास गरेको कुरा पनि सत्य हो, हाम्रो पास गरेको कुरालाई भत्ताभिङ्ग गराएको पनि त्यो पनि सत्य नै हो भन्ने कुरा तपाईँहरूका बिचमा रह।
सत्य। अब दोषी चाहिँ को, आशंका कहाँ छ?
दोषी भन्दाखेरि मैले मेरो र तेरो भन्न मिल्दैन, मैले सबभन्दा बढी दोषी यो तपाईँको राज्य व्यवस्था समितिको जो सचिवालय छ यो नै प्रमुख दोषी हो यो।
सचिवालय
भनेको अप्पर हाउसबाट घुमेर फेरि लोवर हाउसमा आउँछ यो टेबल हुनलाई के हुन्छ?
अब त्यसलाई पहिला उसले एक्सेप्ट गरेर एउटा प्रक्रिया मिलायो भने त्यो जे गरौँला गरौँला, उसले प्रक्रिया मिलाइदिए त हुन्थ्यो नि त। हामीले सर्वसम्मत गरेको,
होइन, मान्छे या त बुढी मरी भन्दा पनि काल पल्किने डर भयो क्या। आज राज्य व्यवस्थामा यो कानुन अब भोलि अर्कोमा होला, अनि लोकतन्त्र सकिएन।
मैले त्यही भएर त तपाईँलाई भनिरहेको छु, होइन त्यही भएर त मैले तपाईँलाई भनिरहेको छु, एउटा ठुलै एउटा राम्रैसँग छानबिन गर्ने एउटा यो बनाउनु पर्छ भनेर सभामुखमा पुगेर छानबिन गर्ने व्यवस्था मिलाउनुहोस् भनेर सम्मान्य सभामुखले नै हामीले भनेका छौँ त।
सदनको अस्तित्व के, तपाईँहरूको अस्तित्व के?
आजको दिनमा जनताको मतमाथि एक खालको अपराध भयो, ठुलो अपराध भयो।
यो त प्रहारै भयो नि।
अब कसको इन्ट्रेस्टले जुझ्यो, राज्य व्यवस्था समितिले गरेकोलाई तपाईँ के भने त्यसलाई अधेरोतिर पठाइयो र यो काम नलाग्ने पास गरे भन्ने कुरा त्यहीँ तलतिरपट्टि सँगसँगै राखियो कि।
ल
सबभन्दा चिन्ताको विषय त यो पो छ त। अगाडिको बुँदा पनि लेखिया छ, फेरि चारमा छ, जब त्यो चारमा जस्ताको तस्तै छ हामीले गरेको, तर त्यसको पछाडि 5 कमा के लेखियो, यो केही काम हुँदैन भनेर तलतिरपट्टि आयो।
अगाडिको जस्ताको तस्तै छ,
त्यही ठुलै चल्यो।
त्यहाँसम्म चल्खेल।
हस्, thank you महाजी। हस् महाजी, यो कुन तहको चलखेल हो, के भइरहेछ, सबै हामी छक्क परिरहेछौँ जनताहरू।
धन्यवाद, धन्यवाद।
छलफलबाट, यो पछिल्लो छलफलबाट के के कुराहरू आए, केही माननीयहरूले केही कुरा बताउनु पनि भएको छ, थप अपडेट गराइदिनुहोस् न।
यो राज्य व्यवस्था तथा सुशासन समितिले जो सङ्घीय निजामती सेवा विधेयक जो पास गर्यो त्यसमा धेरै कुराहरू महत्त्वपूर्ण विषय आएको छ सङ्घीयताको कार्यान्वयनको सिलसिलामा। त्यही सँगसँगै एउटा अर्को महत्त्वपूर्ण इस्यु के थियो भन्दा निजामती सेवाका उच्च पदस्थ कर्मचारी, खास गरी सहसचिव के अरे सचिवहरू रिटायर भएर भोलिपल्टैदेखि संवैधानिक आयोगहरूमा चाहिँ नियुक्ति खान दौडिहाल्ने, अनि नियुक्ति खान दौडिहाल्ने जो प्रवृत्ति थियो,
राजनीतिक नियुक्ति, संवैधानिक नियुक्ति,
हो,
तपाईँहरूलाई बताउँ, मुख्य सचिव जस्तो पदमा बसेका मान्छेले विदेशी सेवामा सहसचिव लेभलको पदमा झरेर पनि खान पुगेका छन् र असाध्यै धेरै यो चलखेल भयो।
खाएका छन्।
उनीहरू पदमा बस्नेमा 6 महिना अगाडिदेखि नै त्यो पदको लागि धाउने चलन यसले राम्रो गरिरहेको थिएन। त्यस हुनाले यसमा सुधार ल्याउँ भनेर हामीले एउटा महत्त्वपूर्ण कोसिस गरेका हौँ र 2 वर्षसम्म पदबाट राजीनामा दिएको अथवा अवकाश भएको 2 वर्षसम्म चाहिँ यो नियुक्ति गर्नु हुँदैन।
कुलिङ पिरियड
त्यसैलाई हामीले कुलिङ अफ पिरियड भनेर भन्ने गरेका थियौँ।
पिरियड
त्यो हामीले एकदम सर्वसम्मतिले पास गरेका थियौँ। मान्य मन्त्रीज्यू, सम्बन्धित मन्त्री त राजकुमार गुप्ता हुनुहुन्थ्यो, तर गृहमन्त्रीले जिम्मा लिएर प्रधानमन्त्री अनि गएर पार्टी सभापति सबैसँग बसेर सल्लाह गरेर हामी यसलाई सहमति खोजेर ल्याउँछौँ भनेपछि 2 वर्षमै मनाएर ल्याएँ मैले भनेर उहाँले घोषणा गर्नुभएको थियो। र त्यही अनुसार हामी ढुक्क भयौँ, पास गरेर पठायौँ। तर त्यहाँनिर के भने पुरानो जो विधेयक थियो नि सुरुको, त्यो विधेयकका बुँदाहरू थिए। यो नयाँ आएपछि यसको ठाउँमा यो नयाँ विषय पास भइसकेपछि यसको ठाउँमा रहेका बुँदाहरूलाई हटाउनु पर्थ्यो। त्यो हटाएर पेस गर्नुपर्ने ठाउँमा त्यो सहित पेस गर्ने कामले गर्दा यो निर्णयलाई कार्यान्वयन नहुने ठाउँमा पुर्याएको छ। यो एक खालको हामीले गरेको जुन लेटर एन्ड स्पिरिट भन्छन् त्यो कुराको चाहिँ विरुद्धमा भएको छ। र यो मामिलामा एउटा ठुलो चलखेल भयो, बदमासी भयो भन्ने कुरा तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि धेरै थाहा पाउनु भएको छ। किन थाहा पाउनु भएको छ भन्दा केही समय अगाडि मुख्य सचिव सचिवहरू नै प्रधानमन्त्री कहाँ गए र गएर संयुक्त राजीनामा दिन्छौँ, यदि यो दफा राख्ने हो भने संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिए रे भन्ने, हो दबाब दिए रे भन्ने पनि सुनेको थिएँ मैले।
धाए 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 न्युजमा आयो दबाब
मैले त पार्लियामेन्टमा यो विषयबारे बोले पनि थिएँ।
हो।
उनीहरू राजीनामा दिन्छन् भने स्वीकृत गरौँ, सहसचिवहरूले मौका पाउँछन् भनेर। अनि यो खालको जे प्रवृत्ति थियो, आखिर तिनै मान्छे यो परिवर्तन गर्न लगाउन मनलाई तिनकै चलखेल भयो भन्ने लाग्छ मलाई चाहिँ।
अब कसरी थाहा हुन्छ त बदमासी, कसरी थाहा हुन्छ? अब कुन प्रक्रियाबाट जानुहुन्छ तपाईँहरू?
धेरै टाढै जानु, धेरै टाढै जानु पर्दैन। यो हामीले सहमतिका साथ पास गरेको जे विषय छ त्यो पास गरेको विषयलाई अन्तिममा यो कमा फुल स्टपदेखि लिएर गएर विषयवस्तु मिलाउने सम्मको जिम्मा तीन थरीले लिएका हुन्छन्।
तपाईँहरूको सहमति कुन बिन्दुमा छ?
हाम्रो यहाँ सचिवालय, सङ्घीय मामिला मन्त्रालय र कानुन मन्त्रालय, यी तीन थरी मान्छेहरू बसेर गरेका हुन्छन्। यो तिनै ठाउँका सहसचिवहरू थिए, तिनैले बसेर गरेका हुन्। अब तिनै बसेर गरेका मान्छेले बिगारे भनेर बुझ्ने हो नि, होइन त? अर्को कोही नै हो।
सभापतिज्यूले हस्ताक्षर चाहिँ कसरी के भएर गर्नुहुन्छ? नपढी झुकिने त्यस्तो के भयो?
अब यस्तो होला, अब आफ्नै सचिवालयका साथीहरूले चाहिँ नि यति धेरै हेरेर ल्याइसकेपछि ठिकै त होला नि भनेर सही गरेको हुनसक्छ भन्ने लाग्छ मलाई।
उहाँको अनुसन्धान चाहिँ सभापतिमा पनि हुन्छ एकपटक
अब कतिसम्म कमजोरी हो त, होइन? सभापतिको चाहिँ कमजोरी कतिसम्म हो त भनेर त्यो पनि खोज्नुपर्छ। र यो केसमा चाहिँ हामी अब यसलाई राष्ट्रिय सभाबाट सच्याउँछौँ, सच्याउन नसकिने छैन, सच्याउन सक्छौँ र सच्याउने साथसाथै यहाँ भएको बदमासीको कारबाही गर्छौँ।
छैन?
सत्ता केन्द्रबाटै बदमासी भयो भने तपाईँको आशंका?
अब जो दौडेका थिए, अब हामीसँग सत्ता भनेको त थरी थरी हुन्छन्, होइन?
अनि बालुवाटारवाला सत्ता कि फेरि उता बुढाले नीलकण्ठवाला हो कि कताबाट हो?
अब यहाँ स्थायी सरकार भन्नुहोस्, सत्ताभित्र पनि पोलिटिकल सत्ता र प्रशासनिक सत्ताभित्र यो स्थायी सरकार भन्ने गरेका छौँ, तिनीहरू नै लागे भन्ने
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल त।
ल।
सभापतिज्यू, होइन सभापतिज्यू महत्त्वपूर्ण तपाईँले राख्नुपर्छ।
उहाँको कुराले मेरो केही छैन, मेरो आज केही छैन, आज केही छैन, हामी बसेर केही छैन आज मेरो कुरा।
2 मिनट त लिनै पर्छ हामीले, 2 मिनट प्लिज प्लिज मान्ज्यू। के भन्नुहुन्छ तपाईँले भन्नुभएको छ मार्ग प्रशस्त गर्छु भनेर,
सभापतिज्यू, अब तपाईँमाथि पनि धेरै प्रश्न आयो, महामान्छे अलिकति यता हेरिदिनु पर्यो।
के मार्ग के अहिले मेरो केही छैन, भरे भरे कुरा पछि कुरा आज केही छैन।
विभिन्न प्रश्नहरू उठिरहेछन्।